हेलो गाइज, म निशान र तपाईहरुलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। सधैँभर चाहिँ एक्सपेरिमेन्ट भिडियो नभएर आज चाहिँ एउटा छुट्टै खालको भिडियो हुनेवाला छ। यो भिडियो चाहिँ एउटा जनचेतनामूलक भिडियो हुनेवाला छ। मेरो पछाडि देख्न सक्नुहुन्छ, यता पनि यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि भारी बोकेर आउने होइन, घाँसपात गरेर आउँदाखेरि विश्राम गर्ने ठाउँ हो यो चाहिँ। अहिलेको अवस्था हेर्ने हो भने यहाँ चाहिँ एकदम नाजुक छ, जताकतै फोहोरै फोहोर छ, बनमारा पुरै यहाँ पुरै ढाकेको छ बनमाराले, देख्न सक्नुहुन्छ पुरै बनमाराले ढाकेको छ, पुरै फोहोरो छ होइन। यता हेर्ने हो कागज छ, उता हेर्ने हो कागज छ, बनमाराले पुरै ढाकेको छ। यहाँ बस्दा पनि घिन लाग्ने जस्तो ठाउँ छ अहिले चाहिँ। यहाँ चाहिँ प्रायःजसो घाँस दाउरा गर्ने मान्छेले यहाँ चाहिँ विश्राम गर्नुहुन्छ। अहिले यहाँको अवस्था बहुत नाजुक छ। आजको भिडियोमा चाहिँ हामीले यो चाहिँ पुरै सरसफाइ गर्नेछौँ। यहाँको बासिन्दाको अनि यहाँको जनताहरूको के माइन्डसेट छ भनेपछि यो चाहिँ सार्वजनिक जग्गा हो होइन, प्राइभेट जग्गा भए चाहिँ सरसफाइ हुन्थ्यो होला, यहाँ सार्वजनिक जग्गा हो, मैले किन सफा गरौँ, उसले किन सफा गरोस् भन्ने चाहिँ यहाँको जनताहरूको चाहिँ माइन्डसेट छ, यहाँको बासिन्दाहरूको माइन्डसेट छ। हामीहरूले सफा नगरे कसले गर्ने त यो सफा? त्यही भएर हामीले चाहिँ एउटा जनचेतनामूलक भिडियो बनाएका छौँ। हामीले चाहिँ सुरुवात गर्नेछौँ होइन। यो चाहिँ केही इन्फर्मेसन भिडियो लाग्यो भने यतिकन यो भिडियो देख्दा बित्तिकै यहाँका बासिन्दाहरू आएर चाहिँ मिलेर सरसफाइ गर्नेछन् भन्ने मैले आशा गरेको छु। एउटा चाहिँ अघि बढ्नै पर्ने हुन्छ, त्यही भएर चाहिँ हामी अगाडि बढेको छौँ। सुरुमा तपाईँहरूलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु र यहाँ आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ एउटा प्राचीन लेखन छ, यहाँ हस्तलेखन छ प्राचीन, देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै वर्ष पुरानो हो। यहाँ चाहिँ यस्तो छ यी। र अर्को यहाँको खास बात बताउँ, यहाँको पिपल देख्न सक्नुहुन्छ, यो माथि देख्न सक्नुहुन्छ यो पिपल। अहिले चाहिँ लगभग यतातिर सुकेको छ, उतातिर पात झरेको छैन होइन, यो पात झर्ने बेला पनि भइसकेको छ। यो पिपल चाहिँ यति वर्ष पुरानो हो कि यो पिपल चाहिँ 7 पुस्ता भयो अरे यो लगाएको। यो पिपल मेरो हजुरबाले भन्नुभएको, यो पिपल लगाएको 7 पुस्ता भइसक्यो अरे। मेरो हजुरबुवाको जिजुबाले लगाएको यो पिपल हो अरे, अहिले चाहिँ 7 पुस्ता भइसक्यो अरे है। अब हामीले चाहिँ ढिलै नगरी यहाँको मैले चाहिँ अब सरसफाइ गर्नतिर लाग्छु। अब सुरुमा मसँग यो हँसेर अब यहाँ सुरुमा बनमारा फाड्ने कार्यक्रम सुरु हुन्छ। मैले चाहिँ यहाँबाट सुरु गर्नेछु। एउटा चाहिँ अगाडि बढ्नै पर्ने हुन्छ गाइज होइन, त्यही भएर मैले चाहिँ अगाडि बढेर अब यहाँको सरसफाइ गर्न लागेको छु। हामीले नगरे त कसले गर्ने गाइज होइन, नेताहरूले आएर गरिदिन्नन्, नेताहरूले अब भाषण मात्र छाट्ने भनेको, काम गर्ने भनेको हामीले जो यहाँ भारी बिसाउने भनेको हामीले हो। देख्न सक्नुहुन्छ यहाँको सरसफाइ मैले गरिसकेको छु।
मेरो हजुरबाले भन्नुभएको होइन, यो चाहिँ जमानादेखि यहीँ नै थियो अरे, यस्तै जो थियो अरे होइन। यो चाहिँ अक्षर बुझिन्न, यो चाहिँ प्राचीन लेखन हो गाइस होइन। अनि यो देख्न सक्नुहुन्छ, यो पिपल पनि मैले भनिसकेँ तपाईँहरूलाई, 7 पुस्ता पुरानो भनेपछि कति पुरानो पिपल होला होइन। अब चाहिँ यहाँ बाहिर ल्याएर बिसाउने चाहिँ अलि मन खुलेर बस्न सक्ने ठाउँ चाहिँ मैले गराएको छु होइन। अब हस् त, आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कृपया कमेन्ट गर्नुहोला र तपाईँहरूले चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भनेपछि यतिकन मुनतिर लाइक बटन होला, लाइक बटनलाई दबाएर कमेन्ट गर्न सक्नुहुन्छ होइन। यस भिडियोमा चाहिँ के के सुधार गर्न सकिन्छ अर्को भिडियोमा हामीले सुधार गर्नेछौँ। र यतिकन मुनतिर रातो बटनमा सब्सक्राइब होला, त्यो सब्सक्राइब पनि दबाउनु होला र साइडमा भएको नोटिफिकेसन आइकनलाई पनि अलमा राख्नु होला, किनभनेपछि हामीले चाहिँ यस्तै भिडियो ल्याएर आउनेछौँ। यस्तै भन्दा नि मैले चाहिँ एक्सपेरिमेन्ट भिडियो बनाउँछु होइन। यो चाहिँ जातिथि हद्दै भएर चाहिँ मैले यो भिडियो बनाउन बाध्य भएको हुँ। हस् त, आजको लागि यति नै, फेरि अर्को भिडियोमा मिल्नेछौँ। त्यति बेरसम्मको लागि till then take care, bye, Jay Nepal.